जिरेनियममा कोपिला त लाग्छ, तर फुल फुल्नु अगाडि नै कोपिलाहरू सुकेर जान्छ। के कारणले गर्दाखेरि यस्तो हुन्छ र यो समस्याको समाधान गरेर जिरेनियमको बोटभरि फुल फुल्नुको निम्ति चाहिँ के गर्नुपर्छ, आजको भिडियोमा हामी चर्चा गर्न गइरहेका छौँ। त आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। धेरै साथीहरूको प्रश्न आइरहेको थियो, हाम्रो जिरेनियममा कोपिला त लाग्छ मजाले, तर फुल फुल्नु अगाडि नै कोपिलाहरू सबै सुकेर जान्छ, फुल नै फुल्नु सक्दैन भनेर। अब तपाईहरुलाई हामीले यहाँ एउटा जिरेनियमको बोट देखाइरहेको छौँ। यो बोटको जिरेनियममा चाहिँ अब कोपिला चाहिँ लागेको छ, तर कोपिलाहरू बिस्तारै सुक्दै आइरहेको छ। हामीले चारपट्टि हेऱ्यौँ, कहीँ पनि किरा लागेको छैन, कोपिलामा पनि लागेको छैन, प्लान्टमा पनि लागेको छैन, पहेँलो पातहरू पनि देख्नु हुँदैन यो प्लान्टमा। तपाईँहरूले प्लान्ट पनि एकदमै हेल्दी छ, कुनै कुरोको यसमा कमी छैन, तर पनि यसको कोपिलाहरू सुकिरहेको छ। र यस्तो चाहिँ के कारणले हुन्छ, आउनुहोस् यसको जड बुझौँ आजको यस भिडियोमा। पहिला सबैभन्दा साधारण र मुख्य कारण चाहिँ के हो यो समस्याको भन्दाखेरि चाहिँ हाम्रो पानी दिने तरिका चाहिँ ठिक हुँदैन, त्यसै कारणले गर्दा यस्तो हुन्छ। तपाईहरुलाई देखाउनुको निम्ति चाहिँ यहाँ हामीले एउटा जिरेनियमको बोट ल्याएको छौँ छानेर, र यसलाई चाहिँ हामीले कसरी छान्यौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले उचाली हेऱ्यौँ। उचाल्दाखेरि चाहिँ एकदमै गह्रौँ छ, यसको माटो हेर्नुहोस् एकदमै बेसी भिजेको छ, यसमा चाहिँ ओभर वाटरिङ भएको छ। बेसी पानी भयो भने पनि कोपिलाहरू फुल्नु अगाडि नै सुक्नु थाल्छ। अब यो जिरेनियमको अर्को बोट हेर्नुहोस्, यसको गमला चाहिँ एकदमै हल्का थियो र यसको माटोहरू एकदमै बेसी सुकेको छ। यसले पानी नपाएको पक्कै पनि एक हप्ताभन्दा बेसी भइसकेको हुनुपर्छ र यसमा चाहिँ पानी कम्ती भएको छ। अन्डर वाटरिङ, पानी कम्ती भयो भने पनि कोपिलाहरू फुल्नु अगाडि नै सुक्नु थाल्छ। अर्को कारण चाहिँ हो गलत फर्टिलाइजरको प्रयोग। यदि नाइट्रोजन बेसी भएको फर्टिलाइजरहरू एकदमै बेसी मात्रामा प्रयोग गर्यो भने चाहिँ प्लान्ट चाहिँ एकदमै बेसी हौसिन्छ, पातहरू एकदम बेसी आउँछ, प्लान्ट एकदमै हेल्दी देखिन्छ, तर कोपिलाहरू एउटा दुईटा मात्रै लाग्छ। त्यो एउटा दुईटा लागेको कोपिलाहरू पनि फुले नफुली सुक्नु थाल्छ। अर्को कारण चाहिँ हो घाम। राम्रो घाम पर्ने जग्गा पाएन भने चाहिँ यो एकदमै अल्गो भएर जान्छ, एउटा दुईटा मात्रै कोपिला लाग्छ, त्यो पनि नफक्रिकन सुक्नु थाल्छ। त हजुरहरूले कोपिलाहरू नफुलिकन किन सुक्छ भन्ने कारणहरू त जानिहाल्नुभयो। अब यसको समस्याको समाधान चाहिँ के हो जान्न अगाडि चाहिँ भिडियोलाई लाइक गरेर भिडियोमा कमेन्ट पनि अवश्य गर्नुहोला। त आउनुहोस् समाधानहरू जानौँ। सर्वप्रथम यसलाई यस्तो लोकेसनमा राख्नुहोस् जहाँ चाहिँ यसले बिहान पाखाको 4 देखिको 6 घन्टासम्म राम्रो घाम भेटाओस्। मध्य दिनको चर्को घामदेखि चाहिँ यसलाई बचाएर राख्नुपर्छ। जब यसको गमलाको माटो माथिबाटको 2 इन्ची जस्तो सुक्छ त्यति बेला मात्रै पानी दिनुहोस्। पानी दिँदा एउटा रुटिन फलो गर्नुहोस्। दिनमा एकपल्ट बिहान पाखा दिनुहुँदैछ भने हमेसा दिनमा एकपल्ट बिहान पाखा दिनुहोस्। 2 दिनमा एकपल्ट दिनुहुँदैछ भने हमेसा 2 दिनमा एकपल्ट दिनुहोस्। कोही बेला दिनमा दुईपल्ट दिएर कोही बेला हप्ताभरि पानी नदिँदाखेरि चाहिँ अब तपाईँहरूको कोपिला चाहिँ सुक्छै सुक्छ, त्यसमा फुलहरू चाहिँ फुल्दैन। पानी हालिसकेपछि चाहिँ अब बेसी भएको पानी चाहिँ सट्टै माटोबाट निस्किनु पर्यो र हल्का यसमा चाहिँ मोइस्ट बस्नु पर्यो, चिसो चिसो बस्नु पर्यो र माटो चाहिँ गिलो अथवा हिलो चाहिँ हुनु भएन कहिले पनि। 15-20 दिन चाहिँ तपाईँहरूले पानी दिनु भएन, यसलाई एकदमै बेसी सुकाइदिनु भयो र 15-20 दिन बादमा चाहिँ तपाईँहरूले पानी यसरी ख्वालल्ल खनाइदिनु भयो भने चाहिँ तपाईँहरूको लाग्दै गरेको कोपिलाहरू पनि सबै सुकेर जान्छ, त्यसमा चाहिँ फुल फुल्दैन। यो मिस्टेक नगर्नुहोस्। फुल रोपेको गमलामा चाहिँ बेसी भएको पानी छिर्ने दुलोहरू चाहिँ प्रचुर मात्रामा हुनुपर्छ। यदि तपाईँले माटोको गमलातिर रोपिरहनु भएको छ भने चाहिँ कोही बेला माटोको गमलातिर चाहिँ दुलोहरू ढुङ्गा अड्केर बुच्चिनु पनि सक्छ। समय समयमा त्यस्तो दुलोहरू चेक गर्दै गर्नुपर्छ। ठिक फर्टिलाइजरको प्रयोग गर्नुपर्छ ठिक समयमा। त्यसो गर्दाखेरि चाहिँ कोपिलाहरू सुक्दैन, धेरै कोपिला लाग्छ र फुल पनि राम्रो फुल्छ। फुल फुल्ने समयमा चाहिँ फस्फरस र पोटासियम अलिकति बेसी भएको फर्टिलाइजर चलाउनुपर्छ, जसले गर्दाखेरि चाहिँ धेरै कोपिला लागेर धेरै फुलहरू फुल्छ, कोपिलाहरू पनि सुक्दैन। हामीले चाहिँ 15 दिन अथवा 20 दिनको ग्याप गरेर चाहिँ एकपल्ट चाहिँ पिनाको पानी दिने गरेका छौँ। तपाईँहरूले चाहिँ केमिकल फर्टिलाइजरको प्रयोग गर्दा पनि हुन्छ। जिरेनियमको बोटहरूलाई चाहिँ अट्टी नट्टी खाँदा खात गरेर कन्जस्टेड गरेर चाहिँ राख्नु हुँदैन। यसो गर्दाखेरि पनि कोपिलाहरू सुक्छ। हावा खेल्ने जग्गा चाहिँ राखिदिनुपर्छ। दुईटा गमलाको बिचमा ग्याप, साथै दुईटा प्लान्टको बिचमा पनि ग्याप गरेर राख्नुपर्छ। यसो गर्दाखेरि चाहिँ प्रचुर मात्रामा फुलहरू फुल्छ। यति कुराहरूको ध्यान दिनुहोस्, त्यसपछि तपाईँहरूको जिरेनियममा फुल फुलेको हेर्नुहोस्। जिरेनियमको बोटभरि यसरी नै ढकमक्क फुल फुलिरहन्छ। तपाईँहरूले डेड हेडिङ गर्नु पनि भ्याउनु हुँदैन, अर्थात् फुलिसकेको फुलहरू, सुकेको फुलहरू टिपेर हटाउनु पनि भ्याउनु हुने छैन। र हजुरहरूले यो भिडियो चाहिँ जति सक्दो सेयर गरिदिनुहोस् ताकि सबै जिरेनियम लभरहरूले चाहिँ थाहा पाओस् यो समस्याको समाधान। आजको निम्ति चाहिँ बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा यस्तै रोचक जानकारी लिएर आउनेछौँ हामी।